नमस्कार, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामीले कक्षा 8 को नेपाली विषयलाई लिएर आजको 30औं दिनको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू आफ्नो अध्ययनलाई निरन्तरता दिनको लागि आफ्नो कलम, कपी र किताब लिएर निरन्तर रूपमा जोडिनुहुनेछ। र हामीले हिजोको कक्षामा पाठ 4 को अभ्यासलाई निरन्तरता दिनको लागि व्याकरण अन्तर्गत रहेर भूतकाल, वर्तमानकाल, भविष्यकाल जस्ता विभिन्न वाक्यहरूलाई कसरी बदल्ने, हैन, कसरी परिवर्तन गर्ने भन्ने कुराहरू हामीले चर्चा गरिसकेका छौँ, वर्णन गरिसकेका छौँ। भाइ बहिनीहरू, तपाईँहरूले अभ्यासको रूपमा पनि त्यो पाठ रहेको थियो, अभ्यास थियो, त्यसलाई अवश्य पनि पुरा गर्नुभएको छ होला। यदि छैन भने गृह कार्यलाई निरन्तरता दिनुहुनेछ भन्ने हामी आशावादी छौँ। आज भने हामी पेज नम्बर 31 अन्तर्गत रहेर प्रश्न नम्बर 20 मा भविष्यकालका क्रियापदको प्रयोग गरी 5 वाक्यमा आफ्नो लक्ष्य बताऊ भनेको छ। प्रश्न हेर्नुहोस् है, भविष्यकालका क्रियापदको प्रयोग गरेर कति वाक्यमा भन्दा 5 वाक्यमा है, 5 वाक्यमा भविष्यकालका क्रियापदको प्रयोग गरेर के गर्ने त, आफ्नो भविष्यको आफ्नो लक्ष्य के गर्ने लक्ष्य छ त भविष्यमा, हैन, यस्ता वस्तुहरूलाई समेटेर 5 वाक्यमा आफ्नो भविष्यको योजना बनाऊ भनेको छ। सबभन्दा पहिला त भविष्यकाल भनेको के हो हामीलाई थाहा छ नि, हैन? जुन भविष्यमा भोलि आउने दिनमा कुनै पनि काम पुरा हुन्छ भन्ने संकेत गराउँछ भने त्यस्ता वाक्यहरूलाई भविष्यकाल भनेर भनिन्छ, हैन? अनि भविष्यकालका कतिवटा सूत्र छन् हामीले पढेका छौँ, 3वटा हो। ती 3वटा सूत्रहरूको प्रयोग गर्ने र के को बारेमा लेख्ने त भन्दा लक्ष्य, लक्ष्य एम आफ्नो उद्देश्यको बारेमा के गर्ने त वर्णन गर्ने। जस्तै धातु प्लस नेछाका रूपहरू, धातु प्लस दै प्लस हुनेछाका रूपहरू, धातु प्लस एको एका एकी प्लस हुनेछाका रूपहरू। जस्तै उदाहरणको लागि के गर्ने त, म भविष्यमा धेरै पढेर समाज र देशको सेवा गर्नेछु है। म भविष्यमा धेरै पढेर देश, समाज र देशको सेवा गर्नेछु, अथवा देशको सेवा, समाज भनेपछि सिधै देश पनि आउने गर्छ है। धेरै पढेर असल बनी लेख्नुहोस् है, असल बनी देशको सेवा गर्नेछु, हैन? अथवा तपाईँले म भविष्यमा डाक्टर बन्नेछु, म पाइलट बन्नेछु, आफ्नो उद्देश्य के छ सोही अनुसार लेख्न सक्नुहुन्छ, हैन? यहाँ जस्तै मैले म भविष्यमा धेरै पढेर असल बनी देशको सेवा गर्नेछु, समाजमा रहेका दुखी, गरिब, असहाय र रोगी मानिसको सेवामा लागि पर्नेछु है। म भविष्यमा धेरै पढेर असल बनी देशको सेवा गर्नेछु, समाजमा रहेका दुखी, गरिब, असहाय र रोगी मानिसहरूको सेवामा लागि पर्नेछु, परिवारमा आमा बुवा सबैको एउटा प्रेरणाको स्रोत बन्नेछु अथवा बन्दै हुनेछु, अथवा भविष्यमा म यस्तो गर्दै हुनेछु, हैन? यी शब्दहरूलाई लिएर के गर्ने त आफ्नो लक्ष्य, तपाईँ चाहिँ के बन्ने हो त, मैले भविष्यमा यस्तो गर्नेछु, म यस्तो बन्नेछु, मैले चाहिँ समाजमा रहेका मानिसहरूलाई यसरी बनाउँछु, मेरो देशको विकास यसरी गर्नेछु, म राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त व्यक्ति बन्न सफल हुनेछु, हैन? जस्ता शब्दहरूलाई चाहिँ के गर्ने त भन्दा बुँदागत रूपमा के गर्ने त लेख्ने, हैन? मैले देश अथवा मैले मेरो राष्ट्रको हित र कल्याणमा अगाडि बढ्नेछु, हैन? मैले देश र जनताको लागि अविस्मरणीय कार्यहरू गर्दै अगाडि बढ्ने छु, हैन? देश र जनताको सेवा गर्दै हुनेछु। समाजमा रहेका दुखी गरिब व्यक्तिहरूको सेवामा निरन्तरता दिँदै हुनेछु, हैन? अथवा दिएको हुनेछु जस्ता शब्दहरूलाई चाहिँ तपाईँको आफ्नो लक्ष्य अनुसार वर्णन गर्न सक्नुहुन्छ है। त्यस्तै गरी सृजनात्मक अभ्यास छ। सृजनात्मक अभ्यासमा तल दिएका बुँदाहरूका आधारमा मूर्तिकला शीर्षकमा 150 शब्द नघटाई एउटा प्रबन्ध लेख भनेको छ, हैन? यहाँ बुँदाहरू दिएको छ, ती बुँदाहरूलाई प्रबन्धको रूपमा शीर्षक चाहिँ के गराउने त भन्दा मूर्तिकला बनाउने है। अब प्रश्न नम्बर 21 मा बुँदाहरूका आधारमा शीर्षक के हुने भयो? मूर्तिकला है। यो मूर्तिकला शीर्षकमा अब के गर्ने त? प्रबन्ध लेख्न पर्यो। कसरी लेख्ने त, हैन? हामीले पाठ, कथा, जीवनी लगायतका धेरै कुराहरू विषयवस्तुहरू पढिसकेका छौँ। तैपनि यहाँ बुँदाहरू दिएको छ, त्यही बुँदाहरूलाई के गर्ने त? बढाइ चढाइ गरेर लेख्नुपर्ने हुन्छ। मूर्तिकलाको सुरुवात प्राचीन कालदेखि हुँदै आएको कुरा अथवा भएको कुरा, हैन? मूर्तिकलाको सुरुवात प्राचीन कालदेखि भएको धार्मिक कार्यहरूमा मूर्ति पूजाको विशेष महत्त्व रहेको भनेको छ। तपाईहरूले अब सुरुवात गर्दाखेरि शीर्षक के दिनुभयो त? मूर्तिकला प्रश्नमै छ, हैन? अब कसरी लेख्ने त भाइ बहिनीहरू? मूर्तिकलाको सुरुवात प्राचीन कालदेखि, मूर्तिकलाको सुरुवात प्राचीन कालदेखि भएको धार्मिक कार्यहरूमा भनेको छ, हैन? पहिलेदेखि भएको भन्ने कुरा त हामीलाई जानकारी छ, हैन? तपाईहरूले लेख्नुहुन्छ नि अंग्रेजीमा स्टोरी लेख्ने बेलामा once upon a time there was a jungle, हैन? There was a forest, there was a यो त्यो भनेर हामीले यो थियो त्यो थियो त्यो थियो भनेर लेख्छौँ नि, हैन? भएको भनेको छ। अब हामीले जस्तै मूर्तिकलाको सुरुवात प्राचीन कालदेखि हुँदै आएको कुरा लेखौँ न, हैन? हुँदै आएको कुरा चाहिँ केले बताउँछ होला? इतिहासले बताउँछ भनेर लेख्यो। इतिहासले बताउँछ, हैन? मूर्तिकलाको सुरुवात प्राचीन कालदेखि हुँदै आएको कुरा इतिहासले बताउँछ। धार्मिक कार्यमा मूर्ति पूजाको प्राचीन कालदेखि नै, पहिलेदेखि नै धार्मिक कार्यहरूमा मूर्ति पूजाको कार्यहरूमा मूर्ति पूजाको विशेष महत्त्व विशेष महत्त्व रहँदै आएको छ, हैन? अथवा पहिलेदेखि नै धार्मिक कार्यहरूमा मूर्ति पूजाको विशेष महत्त्व रहेको थियो, हैन, रहँदै आएको छ। पहिलेदेखि नै मन्दिरहरू बनाउने र भगवानका मूर्तिहरू, अब यसमा चाहिँ हामीले पहिलेदेखि नै मूर्ति पूजाको विशेष महत्त्व रहँदै आएको थियो र छ भनेर थियो पनि लेख्न सक्नुहुन्छ अथवा छ भन्न पनि सक्नुहुन्छ है। अनि त्यस्तै अब तपाईहरुले यसै गरी के गर्ने त बढाउँदै अगाडि जाने है। पहिलेदेखि नै के गरेको थियो त मूर्तिहरूको महत्त्व रहँदै आएको थियो र मन्दिरहरू बनाउने र भगवानका मूर्तिहरू स्थापना गरेर पूजा गर्ने चलन परम्परादेखि नै चलिआएको छ। अहिले आएर उपहार दिनका लागि पनि मूर्ति बनाउने परम्पराको विकास वर्तमान समयमा विभिन्न वस्तुहरूको आविष्कार हुने गर्दाखेरि अहिले चाहिँ मूर्तिहरूलाई एउटा उपहारको रूपमा पनि दिने प्रचलन रहँदै आएको छ, हैन। मूर्ति बनाउँदा चाहिँ पहिला मूर्तिहरू बनाउँदा काठ, ढुङ्गा, धातु र माटोको प्रयोग गरिने गर्थ्यो भने, हैन, गरिने गर्थ्यो, जसले चाहिँ के गर्थ्यो त त्यसको आकर्षक कला र विभिन्न वस्तुहरूको आविष्कार नभएको कारणले गर्दा, प्रविधि नभएको कारणले गर्दा विभिन्न वस्तुहरूबाट बनाइन्थे, हैन। मूर्तिहरू बनाउने प्रचलन थियो। धार्मिक विधि अनुसार कुँदेर बनाइने, अहिले चाहिँ के गर्छ त मूर्ति बनाउँदाखेरि धार्मिक विधि अनुसार कुदेर सिंहमरमर जस्ता विभिन्न वस्तुहरूबाट चाहिँ मूर्ति तयार गर्न सकिन्छ वर्तमान समयमा, हैन। मूर्तिहरू बनाउँदा धार्मिक कार्यविधि विधान अनुसार कुदेर बनाइने प्रचलन रहेको छ। पहिलेदेखि परम्परादेखि पनि थियो। मूर्ति वर्तमान समयमा मूर्तिहरू बनाउँदा विभिन्न माध्यम र प्रविधिको प्रयोग गरिने गरिन्छ, हैन। अहिले आएर चाहिँ मूर्तिहरू बनाउँदाखेरि विभिन्न मेसिन लगायतका विभिन्न साधनहरू, उपकरणहरू, यन्त्रहरूको चाहिँ प्रयोग गरिन्छ। त्यसमा चाहिँ आवश्यक पर्ने विभिन्न वस्तुहरूलाई चाहिँ कलात्मक बनाउनको लागि के गरिन्छ, सहज परम्परामा जसरी गरिन्थ्यो मूर्तिहरू बनाइन्थ्यो भने अहिले त्योभन्दा अलि सहज तरिकाबाट, सरल तरिकाबाट बनाउने प्रचलन आइसकेको छ। प्रविधिको पनि विकास भइसकेको छ। मूर्तिहरू बनाउन मेसिन, विद्युतीय औजार, रबर, मैन, धातु आदिको प्रयोग गरिने प्रचलन थियो र अझै पनि पाइन्छ, हैन। त्यस्तै मूर्ति बनाउँदा देवतालाई वयस्क, कोमल, आकर्षक, सुन्दर शरीर, कम वस्त्र, शरीरमा मुकुट, गरगहना आदि लगाएको बनाइन्छ भनेर यहाँ जुन जुन बुँदाहरू छ त्यसलाई चाहिँ हामीले जसरी प्राचीन कालदेखि सुरु भएको थियो, पहिला पहिला मूर्तिहरूलाई चाहिँ परम्परादेखि नै मूर्तिहरूको पूजा गर्ने धार्मिक विश्वास अनुसार, ग्रन्थ संस्कार संस्कृति अनुसार यसरी चाहिँ पूजा गरिन्थ्यो भनेर यसै गरी चाहिँ के गर्ने त बढाउँदै जाने। अनि त्यस्तै मूर्तिकला अहिले दिन प्रतिदिन लोकप्रिय हुँदै गएको छ, यसको महत्त्व बढ्दै गइरहेको छ, हैन। नेपाली समाजमा धार्मिक दृष्टिले यसको महत्त्व चाहिँ परम्परादेखि नै चल्दै आएको छ भने अहिलेसम्म पनि यसको महत्त्व के छ त बढीभन्दा बढिरहेको छ भनेर वर्णन गर्ने है। त्यस्तै गरी 22 नम्बरमा छ, आफूले जानेको, सुनेको वा देखेको कुनै कलाका बारेमा 100 शब्दमा नघटाई वर्णन गर भनेको छ। तपाईले मूर्तिकला, चित्रकला, वास्तुकला लगायतका विभिन्न सङ्गीत कला, हैन, लगायतका यी कुनै कला मध्ये एउटा कलाको रूपमा चाहिँ तपाईहरुले वर्णन गर्नुहुनेछ। यो तपाईको गृह कार्य स्वरूप रहनेछ। आजलाई भने यति, धन्यवाद।